हेलो, शुभ बिहानी सबैजनालाई। आज हामी 3 दिनको ट्रिपको लागि सिडनी जाने प्लान छ हाम्रो। त्यसका लागि अहिले हामी गाडी हायर गरेका छौँ, त्यो पिकअप गर्न गइरहेछौँ हामी, राजी र म।
नमस्कार, मलाई चिन्नुभयो, म चाहिँ राज हो। Welcome to my blog. आज फेरि हामी चाहिँ सिडनीको लागि ट्रिपमा जाँदैछौँ, 3 डेज ट्रिपको लागि। उहाँले भनेको जस्तै अहिले चाहिँ हाम्रो जर्नी गाडी पिकअप गर्नको लागि एयरपोर्ट, क्यानबेराको एयरपोर्ट जाँदैछौँ। यो बाटो चाहिँ क्विनबेनदेखि क्यानबेरा एयरपोर्ट जाने बाटो। यो चाहिँ क्यानबेराको एयरपोर्ट। हामी चाहिँ क्यानबेराको एयरपोर्टमा आइपुगेका छौँ र हाम्रो गाडी हायर गर्ने ठाउँ लगभग लगभग आइ नै पुग्यो। हामी चाहिँ अहिले यो गाडी हायर गर्ने ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ यहाँ एकदम धेरै धेरै गाडीहरू, टन्नै गाडीहरू छन्। यिनी सब चाहिँ हायरिङको लागि।
हाम्रो की हामीले पाइसकेका छौँ। We are ready now. Let's go.
अब चाहिँ गाडी हायरिङ काम सकियो। अब चाहिँ कार पार्कबाट पिक गरेर हामीले गाडी लग्दैछौँ र सुरुमै हल्का गडबडी भयो। हामी चाहिँ यताबाट आउनुपर्ने, के अरे उताबाट जानुपर्ने, हामी चाहिँ यताबाट आएर यता जाँदाखेरि चाहिँ कार पार्क नभेटिरह। अरू के छ?
I am super excited.
जाने चाहिँ यताबाट रहेछ। हामी चाहिँ बेकार ऊ त्यहाँ बाहिरबाट हिँडेर गयौँ। ल, हामीले हायर गरेको गाडी चाहिँ यो हो।
2024 model Kia Carnival.
भयो, यो गाडीको हामी धेरै डिसिसन नगरौँ, पुरा गाडी बेच्नु बसे जस्तो होला कि फेरि। ठिक छ। यो चाहिँ गाडीको आउटडोर भ्यू। अब चाहिँ म क्विकली इन्डोर भ्यू देखाउँछु। 8 सिटर गाडी। सागरजीले उता गाडीको स्क्यान गरिराख्नु भएको छ to make sure everything is okay, no damage.
ठिक छ होइन?
अब चाहिँ हाम्रो लगभग लगभग यात्रा सुरु हुन आँटेको छ। हामी एकदम रेडी भएका छौँ। हामी चाहिँ आजको यो ट्रिपलाई 3 दिनमा डिभाइड गरिदिएका छौँ, डे 1, डे 2 र डे 3। डे 1मा चाहिँ हामी यहाँबाट क्यानबेराबाट फर्स्टमा चाहिँ कायमा ब्लो होल गएर त्यसपछि ओलङ्गन जान्छौँ। ओलङ्गन जाने बेलामा हामी बिचमा 19 टेम्पलमा पनि हामी जानेछौँ। त्यसपछि ओलङ्गन पछाडि हामी हेलेन्सबर्ग जान्छौँ। हेलेन्सबर्गमा चाहिँ त्यहाँ एउटा टेम्पल छ। अब चाहिँ हामी हिँड्नलाई एकदम चाहिँ रेडी भएका छौँ र यता चाहिँ हाम्रो अर्चना दी हुनुहुन्छ, यतापट्टि हाम्रो बाबा बस्नुभएको छ, यता गुरुजी हाम्रो सागरजी बस्नुभएको छ भने यता पछाडि हाम्रो मम्मी बस्नुभएको छ, हाम्रो सानी नानी यतापट्टि बसेकी छिन्।
गुरुजी, बुच्चुलाई पनि, बुच्चुलाई पनि। हेलो नानी।
हेर यहाँ। र यता साइडमा चाहिँ हाम्रो आरोही बसेकी छिन्। हामी सबैजना रेडी छौँ होइन त ट्रिपको लागि? ल, ढोक्नु पर्ने हो। अब चाहिँ हामी 2.5 घन्टामा कायमा ब्लो होल पुग्छौँ र त्यस पछाडि कायमा ब्लो होल पछाडि हामी चाहिँ 19 टेम्पल गएर त्यहाँ हुँदै सिक्ली ब्रिज हुँदै श्री भङ्केतेश्वरी टेम्पल हेलेन्सबर्ग गएर हाम्रो आजको चाहिँ ट्रिप सकिनेवाला छ।
We are cruising. दादा हो।
यो चाहिँ फेडरल हाइवे हो, क्यानबेरादेखि सिडनी जाने हाइवे। हामी चाहिँ अहिले हाइवेमा छौँ।
यो चाहिँ लेक जर्ज हो, एकदम ठुलो लेक छ यो।
हामी आउने बेला त्यहाँबाट कति किलोमिटर छ भने
एकचोटि भएको थियो।
आज देख्यौ त, अहिले हेर क्या राम्ररी, अहिले हेर क्या राम्ररी।
हेर्ने भने मम्मी म फोटो खिच्ने हो क्या बाबा।
ए त्यसको कहाँ रोक्न पाइन्थ्यो हाइवेमा?
अनि फेरि त कस्तो
त्यहाँ रोक्ने ठाउँ त थियो, तर
ठाउँ छ उतातिर, त्यो पोइन्ट छ
अझ जे त्यहाँ भएको कि खाना बफे लगायो भने क्या त्यही स्न्याक्सहरू यताउति, अनि चाइनिजहरू त्यहाँ क्यास चल्छ, कारोबार यी कारोबार गर्न पाइँदैन रहेछ चाइनाले त्यहाँ होइन।
होइन त्यसमा।
बोराबाट गाडीमा बोरामा लादेर पैसा लिएर आउँछन् जुवा खेल्नलाई, मिलियनमा ब्याट गर्छन् एकैचोटि
यहाँ पनि गर्छ।
मिलियनमा।
के अरे हामी 28 तलामा बस्ने हो क्या, कति मैले सुनेको
है।
मैले अघि नै भने हामीले
त्यो घर कति तल्ला रहेछ?
त्यो कति तला
त्यो घरमा माथि जानु पाइन्न फेरि, त्यो तल्लाभन्दा माथि फेरि लिफ्ट चल्दैन क्या हाम्रो कार्डले।
हामी चाहिँ अहिले हाइवेको बिचमा एकछिन रेस्टको लागि अडेका छौँ। यही बिचमा नानीलाई पनि खाना खुवाउने कार्यक्रम, दुध खुवाउने कार्यक्रम छ। यता चाहिँ दिदीले बच्चाको लागि दुध बनाइराख्नु भएको छ। हाम्रो सानी नानी यता सुतिरहेकी छिन्।
बुबु बनाइदिनु लाग्छ।
उता हाम्रो बाबाले थम्सअप दिँदै हुनुहुन्छ, मम्मीले नि थम्सअप दिनुभयो पछाडिबाट।
यता नि आफै पिस्छ कि अहिले पिसेर हाल्यो हुन्छ भित्र, यता नि आफै पिस्छ, झोल पनि आफै हाल्छ।
आफै पिस्छ माथि। हो
चक्लेट हालेको पर्छ त माथिबाट।
एक गिलास त्यहाँदेखि पनि अर्को पनि
हो,
एउटा चाहिँ
एकदम पुग्यो। कतिजना छौँ हामी?
तिनवटा छजना छौँ
त्यहाँलाई खै त सागर त्यहाँलाई यही बनाउने हौ, यहीबाट बन्छ यो पनि।
अरे
हाम्रो कफी बनाउने कार्यक्रम यहाँ हुँदैछ।
यो गिलासमा रेडी छ होइन सामान, होइन नानी? त्यसमै थियो, अहिले मिल्क मात्रै हालियो।
कुनै कुनै ठाउँमा चाहिँ हट चक्लेट पनि यहीँबाट आउँछ
यहाँ दिदीले हट चक्लेट बनाउँदै हुनुहुन्छ।
ढक्कन साइड सेम हो तल्लोमा उनीहरूले बाटोमा लेखेको छ,
कफी रेडी भयो।
अगाडि जहिले
लिमिट लेखाएको छ।
लेखेको छ। ओके, मान्छे आउँछन् बाटो काट्छन् होइन है,
एकदम ग्रिनरी एरिया रहेछ, एकदम राम्रो। अब
मान्छेको बसाइ रहेछ नि त, त्यही भएर
खतरा खतरा भिडियो बनाएर हालिदिनु है चाहिँ, फोटो पठाउनु होला फेरि राखिरहेको के मतलब भयो? मेसेन्जर हेर्नु नै त छैन बेसी के इमर्जेन्सी हुन्छ कहिले कहिले, पासपोर्ट लिएर आउनुलाई भने हेर्दै हेर्नु होइन,
यो अत्ताउनको लागि गरेको फोन हो भन्ने पनि लाग्न सक्छ।
होइन हेर्नुपर्छ। मैले फोन उठाउनु भएन, बिना काम गर्ने कुरै हुन्न नि है।
अहिले उठाउनु भएन अनि म्यासेज हालेँ, म्यासेज पनि हेर्नु भएन, के मतलब भयो?
मैले मेसेन्जरको हेर्नु नभने त त्यो मेरो मोबाइलमा हाने, मोबाइल पनि
त्यो पनि हेर्नु भएन, हेर्नुपर्छ इमर्जेन्सी हो त्यो।
कान्छी यहाँ पनि नेटवर्क छैन,
चल्दैन।
कति रहेछ
भनेपछि म्यासेज नहेर्ने बानी एकदम नराम्रो भयो होइन बाबा?
हो त।
पुलिसको के पो हो?
हामी कायामा रोड जाँदैछौँ, त्यहाँ अगाडि स्पिड क्यामेरा बसिरहेको छ, स्पिडहरूलाई हेर्नु होला।
ए स्पिड लिमिटवाला हो यो। ए स्टिल here.
Still here दार्जिलिङमा सबको लागि।
Not here गर्ने हो कि हामीले देखिहाल्यौँ।
भर्खर निस्क्यो कि यो जान्ला हो यो?
अस्ट्रेलिया भने के हो
यी यहाँ यो बल्छी थापेर बस्यो एउटा माछा पक्रनलाई
यसको?
स्पिड क्यामेरा अकस्मात देख्यो भने बाटामा नोटिफाई गरिदिन्छ कि अरूलाई हेल्प हुन्छ नि त, यहाँ स्पिड क्यामेरा बसेको छ भनेर।
होइन।
अनि स्टिल अहिले अझै पनि अरू
यो अरूलाई पनि काम गर्छ अरे त्यहाँ कलर
ओके, हामी चाहिँ मोस्पेल भन्ने ठाउँमा आयौँ। एकदम ग्रिनेरी रहेछ यतापट्टि, एकदम राम्रो।
ए बिन यहाँ पनि बाहिर राखेको छ नि चाहिँ।
घरको मान्छेको होला। सानो सानो बसाइ बस्ती हेर्नु त
यो फार्म हाउस होला।
कति यो फार्म हाउस होला क्या,
कति आनन्द
सायद। ओहो, कस्तो लास्टै ग्रिन छ है सनसाइन।
हामीले काम गर्नु
कत्रो छ एरिया।
हामीले स्याउ टिप्ने काम गर्ने भए यस्तैमा हो।
यो फार्म हाउस होइन त बस्ने ठाउँ होला।
स्याउ टिप्ने काम।
मान्छेहरूको अर्को सेकेन्ड घर हुन्छ क्या।
ए गाउँतिरको बसाइ एरिया लिएर बस्ने कुरा
विकेन्डमा आउँछन् बिदा मनाउन।
सर्प आउँछ भन्ने कुरा गरेँ यहाँ है।
सर्प जहाँ पनि हुन्छन्।
बस्ती एरिया पनि देखाएको छैन अहिलेसम्म।
मैले एक ठाउँ देखाएको छु सर्प।
कहाँ सिडनीमा कि
ल म
ए यहाँ पेट्रोल पम्प पनि रहेछ।
यहाँ
सर्प मैले एकै ठाउँ देखाएको छु यहाँ जूमा।
कहाँ
कान्छी प्राइस हेर त, लक गर त कति आउँछ।
के अरे भयो होइन?
यहाँ छेउ निलामी छ र यो हामी एकपल्ट तल गएको थियौँ नि कान्छी, त्यही बाटो हो क्या हामी नेसनल पार्कमा गएको थियौँ नि।
आऊ र यो बाटो आऊ र।
यस्तो बाटो खोज्छन् खोज्छन्
यहाँबाट हामी त हेलिन्सबर्ग आयौँ क्या हो सिधै।
तर चाहिँ यति सफिसियन्ट सेक्युरिटी रोड सेफ्टी छ नि यहाँ, पुरा इन्फर्मेसनहरू होइन, सिग्नलहरू होइन, पुरा एकदम मेजरमेन्ट छ क्या यहाँ पुरै। यस्तो हो क्या बाटो। हाम्रोमा त केही हुने छेउ हुने हुन्न, घुम्तीसम्म लेखाइ नै हुन्न, ओह्रालोसम्म लेखाइ लेख्दैन।
अस्ति
15 किलोमिटर पर आवर चलाउनु पऱ्यो। कति कस्तो सफिसियन्ट रोड सेफ्टी छ हेर त, सिग्नलहरू पुरै
छेउ मेरो क्लच है ठुलो छ नि त यो गाडी।
ठिक छ, ठिक छ, बहुत राम्रो रहेछ बाटो। ल बडा मजा आउँछ, यस्तो नि घुम्नुपर्छ कहिले कहिले। स्कर्पियोमा रारा जाने कुरो छ होइन,
यो त के हो र राराको गाडी होइन बाबा?
बिच हुन्छ त्यहाँ सबै
मैले चलाउँला है त बस रारामा।
भइहाल्छ।
हेर्नु उता उता हेर्नु न कता डाँडा काँडा छन्।
अटो हुन्न के र, अटो हुन्न के र त।
होइन, मैले म्यानुअल चलाउँछु नि त।
हो
कहिले म्यानुअल चलाउँदैन।
अस्ट्रेलियाको जस्तो हुन्न बाटो चाहिँ
तर दाङमा त्यो गाह्रै हुन्छ।
अलिक गाह्रै हुन्छ यहाँ चाहिँ।
यहाँ त दाङमा त झ्याप्प र झुप्प ल्याइदिन्छ क्या अगाडिबाट।
ल्याउँछन् एकदम रङ साइडबाट ल्याउँछन् र मोटरसाइकल हुइँ आउँछ यहीँ सिधै। एकचोटि रेशममा लिएर गएको थियो सुन्दै लडाउने बेला यस्तरी आयो उताबाट मोटरसाइकल एक सेकेन्डले बाँच्यो कि त्यो ठाउँको ठाउँ गइसकेको थियो।
पुरा बाइकहरूले ल्याउँछ
पुरा यसरी ल्याएको त्यो घुम्तीबाट पुरा आगो झिल्का उठे जसरी आयो कि यहाँ त। तर एक सेकेन्डले बाँच्यो त्यो रेशमले होसले बाँच्यो होइन, आफै त्यो पछाडि सामान लिएर गयो।
नेपालमा बाइक।
मैले त पछाडि गएर हेरिरहेको थिएँ, उछिटेर कहीँ गयो कि भनेर हेरेँ, उछिटेको थिइनँ। घुम्तीमा नि पुरा जोडले ल्याउँछन् क्या, सिग्नल पार गर्दैनन् क्या।
हामी थियो नानीको जन्म
हतार भयो।
त्यो देखाएको छु
चलाउँछ यतिको त
मलाई चाहिँ स्कुबा डाइभिङ चाहिँ गर्न मन छ। स्कुबा मलाई मौका पाएर
मलाई भने मैले त गर्नु महिनाले कहाँ कहाँ बेलायती गरे
के हो स्कुबा भने?
आरोही समुद्र सिस्टम रे
समुद्रभित्र के माछाहरू हेर्ने के
त्यो गरिनँ म।
मलाई त्यो चाहिँ गर्न मन छ।
वरबाट हेर्ने यस्तै जुन थाहा हुन्छ
ए तलभित्र जाने
आउन भित्र गएर
भित्र हेर्ने त।
नगर्ने, वरबाट देखिहाल्छ लगभग।
पुरै अक्सिजन लगाएर देखिन।
अब हामीले भोलि हेर्छ।
मलाई
गर्ने इच्छा लाग्यो गर्ने, तर अलिक सोच विचार गर्नुपर्छ क्या। एक दिन एकछिनको सनकले कहिलेकाहीँ दुःख पाइन्छ क्या।
मलाई स्काई डाइभिङ यताउता मन छ कि स्कुबा डाइभिङ
त्यो बन्जी जम्प भन्ने हुन्छ नि, कतिपयको ढाड खुस्किन्छ क्या। ढाड खुस्कियो सधैँको लागि रोक्यो भयो, गरी खान गाह्रो भयो नि त।
त्यसो कि त आफू फिट हुन पर्यो पुरै।
कि अब फिट पनि हुनु पऱ्यो, अरू आजीवन प्यारालाइज भयो भने गरी खान्छु भन्ने हुनु पऱ्यो
बाबा। यो के अरे पन्छिने बाटो त होइन नि डराएर
होइन।
होइन
होइन?
डर केहीमा लाग्दैन, जिम्मेवारी बोध हुन्छ परिवारप्रति।
हो,
केही भयो भने
गरी खानु छ नि त, त्यो जिन्दगीभरि प्यारालाइसिस भयो भने गरी खाने के हेरेर?
गरी खान्छ
मलाई त
त्यो हजारमा एकजनालाई
त्यो हामी एकदम सौक पुरा गर्नुपर्ने, हामी धनाढ्य छैनौँ नि त।
भनेपछि आरोहीले गर्दा हुँदो रहेछ।
मैले स्कुबा डाइभिङ
तर ख्याल चाहिँ गर्नुपर्ने, कोही कोही रक्सरहरू रहेछन्।
पनि घुम्न आउने आरोही।
सुरुमै आफू सुरु
चलाउँछन्,
त्यहाँदेखि मेरो प्रायोरिटी भनेर यसो ख्याल पनि गर्ने, त्यही भयो भने त
थाहा गर्नुपर्छ कोही कोही जमिनीमा बस्यो होला।
स्लो स्लो गरेर खाएको होला, केही गरे होला, के ठेगाना।
खान्न
खान्छ खा हुन्छ
अब कोहीले नजिककोले नुमिति घर रहेछ, चेकिङ रहन्छ भने खानै पनि सक्दैन नि। हाम्रोतिर खान्छ नि त।
खान्छन्, के को नखाने हो।
मेरो यहाँ चेकिङ हुन्न भन्दै खाँदै गर्छन्।
खान्छन् खान्छन् कति फस्छ।
खान्छ यिनलाई
जनाले जे गरे नि खान्छ क्या नै।
जड्याले खाना छोड्ने हिँड्छन्। गाडी चलाउँदा पनि खाने, सुत्नेलाई भने खाट्ने।
हो, त्यो जाँडले जितेको भन्छ त्यसलाई।
बाबा यही हो, दुई तलाको घर हुन्छ नि, अब मान्छे बस्ने यस्तै मात्रै हुन्छ, योभन्दा माथि हुन्न।
ए अनि माथि बस्ने तल के हेर्ने?
सबै आफ्नो घरै भयो नि।
जता बस्यो नि मिलाएर किचन।
यो यिनीहरू बङ्गलोहरू भयो, तल किचन सिचन हुन्छ।
यो चाहिँ सिङ्गल।
हो, यत्रै सिङ्गल हुन्छ बाबा सबै।
मतलब यो अस्ट्रेलियाभरि यस्तै हो मोडल।
हेर्नु न, ए अस्ट्रेलियाभरि यो मोडल
ए सिडनी ठुल्ठुलो सहरमा चाहिँ हुने भयो,
जता कतै यस्तै
सिडनीमा छन् भने
त्यो अपार्टमेन्ट भए मान्छेको पर्सनल घर चाहिँ यस्तो
यस्तो। ए त्यो अपार्टमेन्ट भयो पर्सनल घर यस्तो यस्तो राम्रो हो नि नानी।
यत्रै
दुइटा खाने भएर यो जाने होला है।
हन्ड्रेडको बाटो।
स्पिड चलाउनु
बिस्तारै गर्न पाइन्छ होइन।
अँ गयो भने पुरा हन्ड्रेडमै जान्छ।
यो ठाउँबाट त्यो ठाउँबाट अलिकति तल सजिलो हुन्छ नि,
हामी टक्क ब्लू हल हेर्छौँ, अनि एयरपोर्ट स्टेसनमा निस्किहाल्छौँ।
निस्क्यो, त्यहाँ धेरै नानीलाई फिडिङ गर्छौँ।
नानीलाई फिडिङ गर्नुपर्छ न पऱ्यो। त्यहाँबाट अर्को स्टेसनमा नानीलाई फिडिङ गर्नु।
हो, त्यही गर्छ, मन्दिरमा जान्छौँ नानीलाई खुवाउन।
19 भाइको नानी आशिष
हजुरआमाको रोल दिउँ न नानी। अनि हजुरआमाको रोल लट्ठो टेकेर चस्मा लाएर टक्क बाबु यता ल्याऊ बा भन्ने,
मेरो दाँत त सबै झरे,
झरिगे आँखा देख्दिनँ बा, कपाल फुलिगे मेदी लाएर आऊँ भन्ने
मेदी लगाएको यहाँ छाला मैले लगाएँ।
दैगी।
मेदी लगाएर होइन के खिचिदिने हो मम्मी?
त्यो पनि त हिरोइन हो के अरे, हजुरआमाको रोल हुन्न र?
हामी चाहिँ फाइनल्ली कायामा आइपुगेका छौँ। यतापट्टि हाम्रो बाबा कस्तो लाग्यो आजको यात्रा अहिलेसम्मको? एकदम थम्सअप छ। अनि यतापट्टि खै हाम्रो नानी, खै
टाउको यता गर, छोटकेरी यस्तो गर, टाउको उता गर।
टोइलेट
हाम्रो नानीलाई यतापट्टि
उता
ब्यागबाट न्यापी निकालिदिनु।
हेरचाह गर्ने कार्यक्रम भइरहेछ नानुलाई।
फोटो हान्न पर्यो गएर ल दना दना।
हामी चाहिँ फाइनल्ली कायामाको ब्लो हलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ चारैतिर समुद्रै समुद्र।
जातिपिति लाग्छ।
आज हावा चाहिँ के अलिकति अपोजिट डिरेक्सनमा लागेको छ क्या हो, किनभने पानी देखेन नि ब्लो हलमा। This is my third bad luck.
मलाई
तेस्रोचोटि आएँ, तेस्रोचोटि पनि पानी देख्न नपाउने जस्तो भयो यहाँनिर।
पानी देखिन्न किन?
यो ठाउँको विशेषता चाहिँ यहाँ तलबाट त्यो जुन होल छ त्यहाँबाट चाहिँ पानीको छाल आउँदाखेरि, पानीको एकदम ठुलो छाल आयो भने त्यहाँबाट पानी एकदम माथि आउँछ। तर आज हावाको अपोजिट डिरेक्सनले गर्दाखेरि अहिलेसम्म पानी आउन सकिरहेको छैन। खासै अब यहाँको विशेषता यो यहाँ छ नि यो प्वाल यतापट्टि, यसबाट चाहिँ पानीको छाल आयो भने चाहिँ यहाँबाट माथिसम्म चाहिँ पानी आउँछ कि बुर्र गरेर। तर आज चाहिँ कहिलेकाहीँ यहाँसम्म पनि आउँछ बाहिर चाहिँ, यतासम्म पानी आउँछ।
यहाँ त भिजान्न। ओके,
तर आज चाहिँ हावाको अलिकति गति विपरीत भएर यहाँबाट पानी आएन।
पानी आएको छ, पानी आएको छ। उताबाट हावा आउनु पऱ्यो होइन?
हजुर, ए अलिअलि आवाज आएको थियो, आउँछ कि हेरौँ।
अलि आवाज त आएछ, आवाज आएछ, आवाज आएछ, पानी आएन चाहिँ।
एकछिन त्यहाँ गएर वेट गरेर हेरौँ न, आउन सक्छ 1-2 मिनट।
आए पनि भिडियो खिच्नु त हो, त्यसको रेडी हुनु पऱ्यो।
भिडियो फोटोको काम अलिअलि आएछ रिसेन्टली,
फोटो के काम छ र? त्यो छिटा पऱ्यो हौ तल तल अलिअलि। अलिअलि आएछ।
अलिकति आएछ।
त्यो हेर्न आउने हो यहाँ।
खास यहाँको मेन यो ठाउँको ब्युटी भनेको त्यही नै हो,
होल
कायमा ब्लो होल, पानी ब्लो हुने भएको कारणले गर्दाखेरि
के रहेछ? चोरले आयो भने आउने रहेछ, त्यहाँसम्म आएर रहेछ।
आउँछ पानी छैन, आएको नि त माथि।
बाबा हातमा खाँदैछ न, खिच्नु
आछ र खिच्छु।
नछुनु आएन।
आउन सक्छ एकछिन
आउँछ आउँछ,
आएर त एकचोटि त ऊ पानी छिटाउँछ
एकछिन।
पानी गइरह भर्खर आएको हो कि त्यो।
तल गएर नि त भर्खर आएको।
एकछिन घुराउँ न,
यो काम नभए मान्छेले दिन बिताउने ठाउँ हो कि
एकछिन हेरौँ न।
एकछिन के बाबा,
कुहिरेको अवस्था स्योर आउनेवाला छैन, हावै लागेन कहाँबाट आउँछ।
आउँछ आउँछ क्या, आउँछ है।
आएको छ त ऊ पानी त्यहाँसम्म आएर।
एकचोटि आयो कि कति घन्टापछि
सर थाहा भयो भने आउँछ।
म यहाँ तिनचोटि आइसकेँ, एकचोटि आएर देखाएको छैन यो।
छोड्नु, यो हावा यो मान्छेलाई भुलाउने खेल हो।
1 2 मिनटमा हेरौँ क्या
एकचोटि 2 मिनट बस्नु।
बोलो,
बाबा,
अनि त्यहाँ पर पार्किङमा आधी घन्टा छ नि त हाम्रो।
आउनुलाई पनि आयो भने यो चस्मा राम्रोसँग देखाइ होइन कि है, आउनुलाई पनि आयो भनिहालेँ, म खिच्न सुरु गर्छु।
केही हुन्न।
यो चस्माले त्यहाँ पनि देखाएको छैन
यो चस्मा आँखा कस्तो नराम्रो बाङ्गे नि मम्मी, पुरै यहाँ बाङ्गे कस्तो राम्रोसँग देखिन्न।
है, तल धेरै तल छ पानी, त्यो माइसम्म आउनेवालै छैन।
आयो आयो आयो, आउनु लाग्यो आउनु लाग्यो आउनु लाग्यो, आउन लाग्यो।
परबाट छाले आएन कहाँबाट आउने हो?
खोक्यो आयो, अब आयो है। हेर्नु
त्यति आयो ल, त्यही हो, यति
त्यति राम्रोसँग चाहिँ आएन, त्यति राम्रोसँग आएन।
धेरै हावा उरी आउनुपर्छ कि यहाँ आउनुपर्छ
अथवा हावा पनि अर्को गतिमा आउनु पऱ्यो होइन, गति मिलेन,
हो। त्यसपछि शब्द छनौट मिलेन।
शब्द छनौट मिलेन।
क्यामेरातिर हिँड्नु।
त्यो क्यामेरा के
बन्दुक खाने जस्तो।
फेरि
बाबा यता सिधा हिँड्नु कि सिधा।
यो त हाम्रो बाबाको भिडियो खिच्ने कार्यक्रम भएको छ। ल यो हो तरिका
क्याप त खोल्नुपर्ने हो।
फोटो खिच्ने हो।
फोटो भिडियो सबै
फोनको क्याप त खोल्नु। ए क्यामेराको
हो।
भिडियो अपडेट छैन।
अब चाहिँ हामी यो कायमाको यात्रा पछाडि जाँदैछौँ कहाँ?
19 हो कि
19 हो कि
NANTIN 19 10 28 मिनटमा पुग्छ अब हामी त्यहाँ।
19 temple, Wollongong 19 temple. त्यसो बाबाले एकचोटि थम्सअप दिनु त।
ब्लो होलमा त ब्लो भएन।
बास ब्लो हलमा पानी आएन, अब 19 टेम्पलमा देखिन्छन् कि भगवान्हरू
अब
भन्छ नि मम्मी।
होइन ल जानु ल जानु। ए नानी सानो नानी, सानो नानी भन्नु अलिक मिडिल नानी हो त।
हामी चाहिँ फाइनली 19 टेम्पलमा आएका छौँ। यतापट्टि खै त टेम्पलै छैन त यहाँ।
वान वे त होइन नि, गाउँ।
त्यो अघिको गेट थियो होला है। कहाँ
भिडियो बनाउने त मम्मी
अब अहिले बनाउने होइन, अब म अझै अगाडि हो क्या, हिँड न
कता हो? सिधै हो।
नो इन्ट्री भन्यो यहाँबाट त हेर्नु होला त्यो बोर्डमा
पुरै अगाडि हिँड न, यताबाट आउनु, यता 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 यता
राइट।
पार्किङ यता देखाएको छ।
यता र उता यता र उता गर्दैन कसो
नो इन्ट्री भनेको छ यहाँ पनि,
यता यता उता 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 यता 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 उता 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 होइन होइन यता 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 यता
यता यता पछाडि बस।
ओपनिङ आवर्स 9 देखि 5।
यता यता यता।
5 बजी बन्द हुन्छ।
लाफिङ बुद्ध, लाफिङ बुद्धलाई हेर्नु उहाँ।
त्यो अगाडि भुइँ।
यो चाहिँ 19 टेम्पलको प्यागोडा टेम्पल रहेछ। मैले यहाँहरूलाई माथिसम्म देखाएँ, एकदम माथिसम्म देखाएँ प्यागोडा टेम्पल। भित्र चाहिँ क्यामेरा लगेर फोटो खिच्न पाउँदैन, त्यसैले मैले चाहिँ यहीँ बाहिरबाट यसरी खिचेको छु। मन्दिरको डेकोरेसन चाइनिज न्यु इयर भएको कारणले गर्दा हो कि एकदम रातो खालको चाहिँ डेकोरेसन गरेको छ यहाँनिर। वाह, एकदम दामी डेकोरेसन लाग्यो।
पारामा आउनु पऱ्यो।
तोरी लाउरे पारामा जे पारामा आउँदा पनि हुन्छ।
तलै तलै अलि तलै नानी, यहाँबाट आन्न, अलि तलै।
बाबु मन्दिर राम्रो रहेछ, भयङ्कर छ, राम्रो छ।
तल्लो सिँढीमा भयङ्कर छ, भयङ्कर त राम्रो शब्द चयन मिलेन, भव्य छ
मम्मीलाई मन्दिर कस्तो लाग्यो?
कस्तो राम्रो छ, कस्तो राम्रो,
भन्न पऱ्यो, भयङ्कर होइन,
एकदम भव्य, एकदम धेरै राम्रो।
धेरै धेरै राम्रो।
भयङ्कर होइन, भव्य।
यो चाहिँ त्यही 19 टेम्पलको अर्को एउटा टेम्पल रहेछ, एकदम राम्रो टेम्पल, एकदम राम्रो। आहा, एकदम ब्युटिफुल टेम्पल। म यहाँहरूलाई चाहिँ हल्का माथि लगेर देखाउँछु, थोरै माथि। ल हेर्नुहोस्, यहाँको आर्किटेक्चर चाहिँ एकदम राम्रो छ। वाह,
गुरुजी स्विच भइयो।
गुरुजी स्विच भइयो,
गुरुजी 1 थाक्यो र गुरुजी 2 ले गाडीलाई क्रुज गरिरहनु भएको छ।
ट्युमा हुनुहुन्छ अहिले। सुन्तला छैन, सुन्तला भए सुन्तला पोख्दै खाइन्थ्यो।
हामी अहिले जाँदैछौँ कहाँ भन्नुहुन्छ भने सिक्लिप ब्रिजमा जाँदैछौँ।
सी क्लिप
50 छ है स्पिड लिमिट।
बाबाले मोनिटर गरिरहनु भएको छ स्पिड।
बाबाले मिटर हामीलाई ट्राफिक
रोक्यो भने यहाँ देखिँदैन क्या।
यो रोकेको छ नि, यसको घर होला नि त, घर अगाडि
ए रोडमा राख्न पाइन्छ?
बिल्कुल
पार्क गर्ने ठाउँ। नानी ल्याउ, म खिचिदिन्छु नानी।
कतिदिन भन, कतिदिन भन, म खिच्दिनँ भन, खिच्दिनँ खिच्दिनँ मलाई।
हेरे बाबा
क्यामेरातिर गइनँ
हेरिरहेको थिएँ
ए जताको भन्यो उतै।
हाँस्यो छोरी
मैले आउँछु यता फर्काउ त।
अब यो ब्रिज पछि बाबा अगाडि आउँछ, म त्यहाँ होला।
चाना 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 के
सुन्नु के
मन्दिरको अगाडि। हामी वोलोङ्गोङको 19 टेम्पल पछि अलि आएका छौँ, लगभग सी क्लिप ब्रिजमा। अहिलेको यात्रा अहिलेसम्मको कस्तो भएको छ दादा समग्रमा?
एकदमै वन्डरफुल, एकदमै रमाइलो भइरहेछ।
वन्डरफुल।
ब्रिज कता हो? ब्रिज यता
यतापट्टि सिधा
नाइनलु नाइनलु
यही बाटोको पुल हो।
यही बाटोको पुल हो,
बाटो अहिले जाने हामी यही बाटो हो।
यही बाटो हो
किन यिनीहरूले त्यो समुद्रमा पुल बनायो?
बाटोको लागि, बाटोको लागि।
ए बाटो यहाँ त मान्छे आउने भए।
किनभने यतातिर डाँडो छ नि त, अनि डाँडो भएको कारणले गर्दाखेरि अब यतातिर बाटोको लागि सायद त्यही भएर समुद्रमा बनायो होला। साँझ परिसक्यो, मान्छे हिँड्नलाई यस्तो राम्रो सुन्दर बाटो छ।
मान्छे हिँड्नलाई यत्रो बाटो बनाएन है। भनेको रोड सेफ्टी, मान्छे हिँड्नलाई पुरा सुरक्षा व्यवस्था सबै राम्रो।
रोड सेफ्टी हजुर
बाटो मात्रै बना, टुक्लुक बाटो निकालेर भएन कि।
भएन, बिल्कुल भएन।
त टुक्लुकको बाटो निकाल्यो, मान्छे हिँड्ने बाटै हुँदैन है। साइकल हिँड्ने ठाउँ पनि छैन,
सबै चिज सोचेर बनाएको छ नि त यहाँ होइन?
साइकल लेन छैन यहाँ, छैन।
हजुर, यहाँ साइकल चलाएर आउनु पनि होला मान्छे, पाउनु त पाउँछ होला।
साइकल चलाएर आउनु पाइएन, पैदल हिँड्नु पनि पाइएन त्यहाँबाट।
अनि यहाँबाट चलाउनु पाइयो नि त साइकल, यहाँबाट चलाउनु पाइयो।
यहाँबाट हिँड्नु पाइयो, यहाँबाट मान्छे हिँडेर त्यो त पाइएन नि।
हजुर,
1 किलोमिटर त यहीँ रहेछ त।
यो आयो त्यहाँनिर हो।
वाह वाह, गाडीले चाहिँ थर्काएर हिँडेको थियो। बाइक चलायो भने तान्चुले बाइक देखिन्थ्यो है, पुरा खतरा बाइक।
त्यो जहाज त सर्दै सर्दैन होइन बाबा, अघिदेखि रहेछ ऊ परको सर्या छ कि ब्रेक हान्नुपर्छ यहाँ त्यहाँ?
खै हो, होइन सर, टाढा भएर बिल्कुल सर, होइन होइन, टाढा भएर हो, टाढा भएर उतै देखिन्छ नि त। समुद्र कसरी एरिया ठुलो छ नि त, त्यो कति किलोमिटर कति, यिनीहरू धेरै एकदम स्पिड मार्दैनन् नि, त्यही 40-50 किलोमिटरको स्पिडमा हिँड्छन् होला।
हो,
ठुल्ठुलो क्रुजहरू सिपहरू त्यही 40-50 किलोमिटरमा हो नि हिँड्ने। त्यो खाना खाँदाखेरि गिलास हल्लिन्न त्यो
गिलास चाहिँ उमा पनि हल्लिनु होला यो गाडीमा हल्लिन्छ।
यो गाडीमा, हाम्रो गाडीमा
अघि हामी आएको गाडीमा
किन हल्लियो?
बरु उताबाट आउनेलाई चाहिँ यता पार्किङ राम्रो रहेछ कि यहाँनिर बाटाको साइडमा ठ्याक्क रोक्यो।
ए
अब हामी चाहिँ उल्टो डिरेक्सनबाट आयौँ नि त।
त्यो त यो पार्किङ बनाएको त यो यो यता आउनु पाइएन नि, यो तानेर
पार्किङ हो, पार्क गर्न मिल्छ हो।
यहाँ आएर सट्टै युटर्न गर्नु पऱ्यो कि त होइन?
युटर्न, यो गाडी ठुलो छ अनि ठाउँ पनि छैन, डबल लेन छ, पाइन्न।
युटर्न गर्ने ठाउँ छैन होइन, युटर्न गर्ने छैन नि ठाउँ, यस्तोमा पाइन्न नि। यताबाट स्पिड मारिरहेको हुन्छ, कहाँ युटर्न गर्ने?
ल हेर्नु बाबु, अब यहाँबाट ब्रिज देखिन्छ, एकदम
पुरै त्यो ब्रिज हो हामीसम्मै
एकदम ब्युटिफुल ब्रिज देखिन्छ। अब यहाँबाट ट्याक्क देखिन्छ, सरी देख्नुभयो
ब्रिज।
ब्रिज?
देख्छु
हो,
त्यही हो।
यो ब्रिज हो। यो ब्रिज हेर्नलाई सबभन्दा राम्रो पोइन्ट भनेको ऊ माथि डाँडोबाट हेर्न मिल्छ, तर हाम्रो नानी भएको कारणले गर्दाखेरि हामी त्यहाँ गएनौँ होइन।
कुन डाँडो? त्यो डाँडो त्यहाँ पनि गाडी जान्छ,
मान्छेहरू चाहिँ उता होइन हिँड्दै जानुपर्छ, हिँडेर यहाँ गाडी रोकेर त्यत्रो टाइम लाग्दैन होला, आधा घन्टा 20 मिनटको।
1 घन्टामा पुगिन्छ।
त्यहाँबाट चाहिँ एकदम राम्रो देख्छ। अब यहाँबाट चाहिँ
यहाँबाट समुद्रमा पुल बन्यो होइन, यहाँबाट सुरु भयो होइन।
यहाँबाट ब्रिज सुरु भयो।
No attach lux cyclist you may ride car.
बाबा पुरा एक्साइटेड हुनुहुन्छ।
हजुर
बाबा पुरा एक्साइटेड हुनुहुन्छ भन्छ।
पुरै यहीँबाट जाने होला माथि नि कि कहाँबाट?
सिक्ली ब्रिज छ यहाँबाट कहाँ स्वात्त माथि जाने बाटो छ। अहिले पनि मान्छे माथि गएको देखिन्छ होइन, तर यो चाहिँ हो सिक्ली ब्रिज। जान्छन् सिधै माथि जान्छन्, तर अहिले यिनीहरूले चाहिँ जान पाउँदैन भनेर लेखेको छ कि।
हेर्नु न कति छन् सुरु यहाँ पनि छ।
मान्छे यहीँबाट जान्थे पहिला, यहाँबाट स्वात्त छिरेर अनि त्यसपछि माथि पुगेर त्यो डाँडोबाट यो ब्रिजको भ्यू चाहिँ खतरा देखिन्थ्यो। तर के भने हाम्रो यता सानी नानी भएको कारणले गर्दाखेरि हामी त्यो रिस्क लिएनौँ। नानी चाहिँ यहाँ आनन्दले सुतेछिन् होइन।
हामीले सियारा हुने।
हाम्रो सियारा हुन्, सियारा हो। अब हामीले यहाँबाट हेर्ने ब्रिज भनेको सबभन्दा बेस्ट यही पोइन्टबाट हुन्छ। योभन्दा फर्दर उता गयो भने चाहिँ देख्दैन राम्रो होइन। त्यसले आँखाले हेर्नलाई ब्रिजको फोटो खिच्नलाई चाहिँ यहाँबाट राम्रो छ। अब मान्छेको फोटो त जहाँ खिचे पनि हुन्छ। ल यहीँनिर स्टप हुँदा हुन्छ दादा। उता चाहिँ ल यो चाहिँ हो सिक्ली ब्रिज, एकदम ब्युटिफुल ब्रिज। यो चाहिँ ओलङ्गन एरियामा पर्छ सिक्ली ब्रिज। फाइनली हामी चाहिँ भेङ्कटेश्वरी मन्दिरमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हिन्दू टेम्पल हो। ओलङ्गनको एकदम नजिक पर्ने ठाउँ हेलेन्सबर्ग भन्ने ठाउँमा यो मन्दिर छ। यो चाहिँ हिन्दू टेम्पल भेङ्कटेश्वरी मन्दिर, एकदम ब्युटिफुल, एकदम राम्रो। विभिन्न खालका मूर्तिहरू देखियो यहाँनिर, देख्न सक्नुहुन्छ एकदम मूर्ति। भित्र रेकर्ड गर्नु पाउँदैन।
नर्मल त्यो मोसन टेम्पलमा त पाइन्न, अनि यहाँ चाहिँ
चराहरू, वाउ। आजको हाम्रो डे वानको ट्रिप यहीँनिर समाप्त हुन्छ। अब चाहिँ हामी यस पछाडि हाम्रो आजको एकोमोडेसनतिर जानेछौँ। र